चिनबाट नेपालमा पाइपलाइनबाट पेट्रोलियम पदार्थ आउने, भारतलाई ठूलो झट्का र ठूलो घाटा। चीनको केरुङदेखि योजना छ। चीनको केरुङदेखि नेपालको रसुवागढी नुवाकोट हुँदै पेट्रोलियम पाइपलाइन बिछ्याउनको लागि यसै आर्थिक वर्षमा अध्ययन गरिने भएको छ। नेपाल आयल निगमको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत उक्त पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्यक्रम सूचीकृत गरिएको छ। केरुङदेखि काठमाडौँसम्म प्रस्तावित पाइपलाइन बिछ्याउने योजना अगाडि बढ्दा भारतसँगको निर्भरतामा सन्तुलन आउन सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा भएको चीन भ्रमणमा समेत पेट्रोलियम आपूर्तिबारे छलफल तथा सहमति भएको थियो। निगमका प्रवक्ता विनितमणि उपाध्यायले चीनको केरुङदेखि काठमाडौँसम्म पाइपलाइन बिछ्याउने योजना अगाडि बढाइएको बताउँदै चालु आर्थिक वर्षमा निगमले उक्त पाइपलाइनबारे प्रारम्भिक अध्ययन गर्ने जानकारी दिए। चिनबाट पेट्रोलियम पदार्थ आपूर्तिका लागि पाइपलाइन बिछ्याउने विषय निगमको यस वर्षको नीति तथा कार्यक्रममा परेको छ। उहाँले भन्नुभयो, सोको लागि चालु आर्थिक वर्षमा प्रारम्भिक अध्ययन गरिनेछ। निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले छिमेकी मुलुक चिनबाट पेट्रोलियम पदार्थको आपूर्ति गर्न चिनको केरुङबाट काठमाडौँसम्म पाइपलाइन बिछ्याउनको लागि चालु आर्थिक वर्षमा अध्ययन गरी प्रतिवेदन तयार गर्ने कार्यक्रम निगमका सञ्चालक समितिबाट स्वीकृत भइसकेको जानकारी दिए। उक्त पाइपलाइनबाट पाइपलाइन बिछ्याउनको लागि आर्थिक वर्ष 2072-73मा समेत सामान्य अध्ययन गरिएको थियो। उनले भने, यो वर्ष विशेष अध्ययन गरी प्रतिवेदन तयार गरी यस आयोजनालाई अगाडि बढाइनेछ, निर्देशक भट्टराईको भनाइ छ। अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि सदस्य रहेका निगमको सञ्चालक समितिबाट सो पाइपलाइन बिछ्याउने प्रस्ताव पारित भएको र यस आयोजनामा सबैको सहमति रहेकाले आयोजनाले गति लिने विश्वास उनले व्यक्त गरेका छन्। 5 वर्षअघि 2072 सालको भूकम्पसँगैको भारतीय नाकाबन्दीपछि पाइपलाइन मार्फत चिनबाट पेट्रोलियम पदार्थ ल्याउनको लागि योजना बनाइएको थियो। भूकम्पसँगै भारतको नाकाबन्दीका बेला भारतको विकल्पमा करिब 33% इन्धन अन्य मुलुकबाट ल्याउन सक्ने निर्णय सरकारले गरेको थियो। तर ठोस नीति बनाउन नसक्दा चिनबाट सहज किसिमले पेट्रोलियम पदार्थ आयात गर्ने केरुङदेखि काठमाडौँसम्म पाइपलाइन बिछ्याउने योजना अघि बढ्न सकेको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले छुट्टै ऐन र नियमावलीबाट सञ्चालित आयल निगमले आफ्नो उद्देश्यसँग सम्बन्धित कार्यक्रम अगाडि बढाउन स्वतन्त्र रहेको समेत बताउनु भएको थियो। निगमका सञ्चालक समितिले अगाडि बढाउने कार्यक्रममा मन्त्रालयको सहमति हुने उहाँले स्पष्ट समेत पार्नुभयो। निगमको सञ्चालक समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि सदस्य रहने गर्दछ। नेपाल आयल निगम इन्जिनियरिङ विभागका उपनिर्देशक मनोज ठाकुरले चिनबाट नेपालमा सहज किसिमले पेट्रोलियम पदार्थ आयात गर्न चिनको केरुङदेखि काठमाडौँसम्म पाइपलाइन बिछ्याउन सकिने समेत बताएका छन्। पाइपलाइन बिछ्याउने विषय यस वर्ष निगमको नीति तथा कार्यक्रमको समावेश गरिएको तथा बजेट छुट्याइएको बताउँदै उहाँले चालु आर्थिक वर्षमा नै त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानको सहकार्यमा अध्ययन गरिने जानकारी दिए। चिनको केरुङदेखि काठमाडौँसम्म पेट्रोलियम पाइपलाइन बिछ्याइने। यति बेला यो न्युजसँगै भारतीय मिडिया र भारतमा तरङ्ग पैदा भएको छ। पेट्रोलियम पदार्थको आपूर्तिलाई थप सहज बनाउन चिनको केरुङदेखि काठमाडौँसम्म पेट्रोलियम पाइपलाइन बिछ्याइने योजना भइसकेको छ। चिनको केरुङदेखि नेपालको रसुवागढी नुवाकोट हुँदै पेट्रोलियम पाइपलाइन बिछ्याउनको लागि यसै आर्थिक वर्षमा अध्ययन गरिने भएको हो। नेपाल आयल निगमको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत उक्त पेट्रोलियम पाइपलाइन बिछ्याउने कार्यक्रम सूचीकृत गरिएको छ। केरुङदेखि काठमाडौँसम्म प्रस्तावित पाइपलाइन बिछ्याउने योजना अगाडि बढ्दा भारतसँगको निर्भरतामा सन्तुलन आउन सक्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा भएको चीन भ्रमणमा समेत पेट्रोलियम आपूर्तिबारे छलफल तथा सहमति भएको थियो। निगमका प्रवक्ता विनितमणि उपाध्यायले चीनको केरुङदेखि काठमाडौँसम्म पाइपलाइन बिछ्याउने योजना अगाडि बढाइएको बताउँदै चालु आर्थिक वर्षमा निगमले उक्त पाइपलाइनबारे प्रारम्भिक अध्ययन गर्ने जानकारी समेत दिए। यो समाचार आजको गोरखापत्र दैनिकमा भौज प्रसाद यादवले लेखेका छन्। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।